कविता बोकेर आएको थिएँ मैले, अब यो भन्न नभ्याउने भएँ, म अरू नै भन्ने भएँ। समग्र ऋषितुल्य देवतातुल्य महानुभावहरूलाई हार्दिक नमस्कार। सभापति महोदय, प्रमुख अतिथिज्यू, अब भन्ने कुरामा के हुन्छ भन्दा हामीले भोजन गर्दाखेरि पनि पहिले अप्सानी हाल्ने गर्छौँ। त्यसैले पहिले चाहिँ अप्सानी हाल्नु पर्यो, दुई चारवटा मुक्तक भनेर। अनिखेर कुन कुन अक्षरको भन्नुहुन्छ त्यो म यहाँहरूलाई निवेदन गर्दछु। पहिले युवाहरूको सभ्यता, यो आज हास्यव्यङ्ग्य कार्यक्रम हो, कुनै तलमाथि परेछ भने पनि यो आजलाई सुहाउने हो भन्ने सम्झिनु होला। युवाहरूको सभ्यता, जसको अहर्निश कानमा कुण्डल, दैनिक मार्छ बजारमा मण्डल, हरदम खुल्ला जसको छ छाती, पुलिसको खान्छ चोर्नाले लात्ती, नालीमा फ्याँकिएका शिशुका बुवा, तिनै हुन् भविष्यका कर्णधार युवा। अब युवाको भनेपछि युवतीको नभने मार खाइन्छ। अब युवतीको भने अनि चाहे हुन् परी जस्ता, चाहे हुन् टेढी, चाहे बसुन् अफिसमा, चाहे हेरुन् भेडी, जुत्ता लगाउँछन् दुवै अग्ला भएका एडी, लड्यो भने खुस्काउँछन् एकापट्टिका गेडी। अब मात्र हो मुक्तकको शीर्षक। नस्पाती खाँदा आगोमा पकाउनु नै पर्दैन, बोक्रा बोक्र्याउनु मात्र हो। जेठा दाईले आमा बाबुको श्राद्ध गर्दछन्, एका घरका अरू भाइले टाउको खौरेर झोक्राउनु मात्र हो। मन्त्रीहरूले गर्दैनन् देशको विकास, निजी धोक्रो धोक्र्याउनु मात्र हो। छोराछोरीको साँच्चै बाबु त आमा कुन्तीलाई थाहा हुन्छ, घरका बाबु पाण्डुले त केवल नाकै घोक्र्याउनु मात्र हो। अब के के को अक्षरको पो भन्नुभएको थियो? ण कि ङ? हजुर, ए ए ल, ngiciri ngiciri ngyangcho ngang chire डाङ च्याङ्री मुची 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 ङ्याङसा ङाच गिचे ङिच्च ङिच्च। यो कविता हो, कति राम्रो भाव भएको कविता हो, कस्तो मजाले बुझ्नुभयो त होइन?
णबाट एउटा ण जानुपर्छ है सर।
हजुर, ए णको ल ङको कविता भने अब णकै भन्नु त ल।
ण ण ण।
अनि णको कवितामा ए ङको णको अक्षरै छैन, शब्द कसमै छैन, के कथा भन्छस् हौ दाइ, सबै अक्षरको भन्ने तपाईँ लु ङको णको भन्नुहोस् त भनेर केशव आचार्यले झापामा भन्नुभएको थियो। हामी भोजपुर के अरे उहाँ इलामतिर जाँदै थियौँ। हुँदै हुँदैन, शब्दै हुँदैन, शब्द कसमै छैन भनेर धरवासीले भन्नुभयो। अरूले पनि त्यसै भने, हुन्छ भने मैले, हुन्छ भने लु भन् त भनेर उहाँहरूले भन्नुभयो। के भन्नु भनेको कविता पनि भन्, कथा पनि भन् भनेर भन्नुभयो। ल सुन्नुहोस् त कविता भनेर मैले भन्न थालेँ। रणे कड्याङटो रुणिणु कडेङठा अण्याङ्ग्री ड्याङढा णुकिसे डण्याङ्ग्री पड्याङ्ग्री प्याक प्याक रुणिणु कुडा ढ्याक ढ्याक डाकेणु केड्याङ सिरिणु कडुक्क। ल सुन्नुहोस् त।
साह्रै मिठो लाग्यो, भाव पनि बुझियो, अझै एउटा भन्, अझै अर्को भन् भनेर भने। अनि फेरि अर्को पनि भनिदिएँ उसमा शिखरणी छन्दमा, अर्को पनि उडाउँदा ढुके डाङके ड्याङ्सा ढुकिरिणुणिणुक्कानी किडिकी णण्याङ्ग्री डाङ च्याङ्ग्री ढुकी सेणुणिणुङ सारी डुणुणु णण्याङ ड्याङ ठ्याङ ड्याङ ठ्याङ ढुकी चैणुणिणुङ साणु किणुचा अण्याङ रोडाङ ढ्याङ्गो ढुकी चैणुणिणुङ सारी ढुकुचो। हुँदो रहेछ कि रहन्छ त भनेर मैले सोधेँ। अनि सबै गाडीमा उँभो जाँदै थियौँ, लडीबडी गरेर राजसिंह भइसकेको रहेछ साथीहरू त। अब के भन्नु त भनेको कथा भन् भनेर भन्नु। रको कविता त भइहाल्यो, ल कथा भन् भने मैले अनि कथा भन्न थालेँ। ल सुन्नुहोस्, रुद्ध बहादुर र रित्तमा डिङडिङ बजार गएछन्। डिङडिङ बजार पुगेपछि 1 किलो डनेक र 2 किलो डुडु किनेर ल्याएछन्। बाटोमा आउँदा आउँदै दुवैजनालाई अण्याक भएछ। इणिक नामको झार भेटेछन् र माडेर लाएछन्, निको भएछ। अनि बाटोमा जाँदै थिए, जाँदा जाँदै रुत्ते बहादुरको हिँड्याके देवीसित भेट भएछ। रुत्ते बहादुरले हेड्याके देवीले उडुले ड्याक भनेछन्। के तिमी मलाई मन पराउँछौ भनेको रहेछ। ड्याके देवीले नउडुले ठ्याक भनिसक्यो। मन पर्दैन तिम्रो रहँदै रहेछ नि भनेको रहेछ। मन पराउँदैनौ भने हिँडाङ्गुडुके ढ्याक भनेछ रुत्ते बहादुरले। जाऊ त तिम्रो घर भनेको रहेछ। ड्याके देवीले पनि अणाउडुके ट्याक भनिछन्। जान्छु त मेरो घर, तिमीले भनिरहनुपर्छ र भनिया रहेछ। अनि आफ्नो आफ्नो बाटो लागे। रुत्ते बहादुर र रित्तमाया घर पुगेपछि रित्तमायाले 1 किलो डनेक र 2 किलो डुडु नाङ्लोमा हालेर केलाउन थालिछन्। केलाउँदाखेरि हातका पुन्जाले नाङ्लो तलबाट ठोकेर इणिने किणिक इणिने किणिक पारेर केलाइछन्। त्यो केलाएपछि भाँडामा हालिदिएर आगो लगाइन्। पाक्दाखेरि त उडुडु कुक उडुडु गरेर पाकेछ। अनि त्यो पाकिसकेपछि थालामा हाले। अनि मुखमा हाल्ने भएका त दुवैजनाको मुख त उडे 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 भएछ। ल्या के ल्याए के ल्याए, ए बाबा के ल्याइएछ त भनेर फेरि मुखमा हालेका उडे उडे अनेक भएका थिए, दुवैजना चिलिम भएछन्। यो चाहिँ रको भयो। अब के अरे के खको पनि भनिदिउँ
नको भन्नु न, नको।
हजुर।
न।
ए नको त नम्रता कुराकानी निगुरो टिप्न नागलोकतिर गएछ। नागलोक गएपछि त्यहाँ नागिनीसित भेट भएछ। अनि नागिनी र उसको के अरे नगिताको के भनेको थियो अहिले? दुवैजनाको नैरङ नङ्ग्रो गरेछन्। नैरङ नङ्ग्रो गर्दा गर्दै चित्रा चुत्रो भएछ। अनि ती दुवैजना नराक्क भयो भनेको चिलिम भयो। अनि अर्को के पो भन्नुलाई भनेको थियो। अब भयो कि अब अको ए ख, ल खको त अनि विद्यार्थीले सोधे खको पनि भनिदिनु सर, आज शुक्रबार हो भनेर विद्यार्थीले भने। गुरुले खको कथा भन्नुभएछ। सुन नानी हो, खुर्पा प्रसाद खपतरी खत्री खेमरञ्जन खतिवडा र खड्का प्रसाद खरेल खसी किन्न भनेर खरसाङ गएछन्। खारसाङमा पुगेपछि खसी बजारमा गएछन्। खसी बजारमा गएपछि खसीका धनी खसिया र खसीसित खसीको बारेमा कुराकानी गरेछन्। खसीका धनीले खोर्यार लागेको खैरो खसी देखाइदिएछन्। खसी किन्नेहरूले खसी हेरेछन्। खसी हेरेपछि खसीको दाम बताए।
खसी किन्नेले खसीको दाम घटाए, खसी बेच्नेले खसीको दाम छोडेनन्। खैरो खसीको दलाली गर्दा गर्दै खसी किन्ने र खसी बेच्नेको बिचमा खस्रो मसिनो परेछ। खस्रो मसिनो पर्दा पर्दै खडाङ खुडुङ नै भएछ। यति खडाङ खुडुङ भएछ कि खसी बेच्ने खसियाले खसी किन्नेहरूको खुट्टो एउटा खुर्पाले झन्डै खुर्केछ। त्यहाँबाट उम्केर कोलेले ठोकेका खसी किन्नेहरू खराब बजारमा पुगेछन्। खराब बजारमा पुगेपछि खराब व्यापारी खुम्बाहरू खड्कासित भेट भएछ। अनि ए खड्का खाजा खुवा भनेछन्। खुम्बाहरू खड्काले पनि आफ्नो साथी खोर्पा प्रसाद खपतरी खत्री खेमरञ्जन खतिवडा र खड्का प्रसाद खरेललाई खास्ता खुर्चन खिरभन खजुरी किनेर खास्ताको खाजा खुवाएछन्। आफूले पनि खाएछन्। खाजा खाइसकेपछि सबैको घाँटी खसखस गर्न थालेछ। घाँटी खसखस गर्न थालिसकेपछि सबैले एउटा एउटा खोयो लिएछन् र घाँटी खुर्किन थालेछन्। खोयाले घाँटी खुर्किएपछि घाँटी खुइलिएर खडक मात्रै भएछ। अनि खोक्न थालेछन्। खोक्दा खोक्दै खार्पा बस्ने खड्का कुमारी खमुलाई लिएर खोटाङ जिल्लाका खार्पाबाट ख्याति प्रसाद आइपुगेछन् र खुइलेका घाँटीको औषधि बताएछन्। खुइलेको घाँटीमा खोर्सानी दल्नुपर्छ भनेछन्। अब मारे कि खड्कुना पकाएको खिर खानुपर्छ भनेछन्। अनि एउटा कविता भन्नुपर्छ भनेछन्। अनि कविता भनिदिएछन्। खड्काके खड्किनी खारसङतिर भागिछन्। खारसङमा पुगेर खुइलेसित लागिछन्। खुइलेले खड्किनीलाई खाटोमा राखेछ। खाटोमा राखेर खसा कुसुक भनेछ। खड्किनीले खुइलेसित खाजा खान मागिछन्। खुइलेले खड्किनीलाई खानेकुरो दिएछ। खानेकुरो खटेर खोर्सानी दिएछ। खड्किनीले खट्टे खोर्सानी खप्ला खुट्लो खाएछन्। अनि खुइलेको घाँटी निको भएछ। हरिओम तत्सत। धन्यवाद। नमस्कार।